हो, यो यस्तो खालको बालेनहरू हजारौँ जन्मिनुपर्छ अनि मात्रै नेपाल बन्छ। खोलाहरू जम्मै मिचेर भूमाफियाहरूले जम्मैतिर सिधाइदियो, अझै त्यही मान्छेहरूको ठुलो स्वर छ। मैले 1998मा हिमाल एभरेस्ट सबभन्दा छिटो चाटेर म गिनिस वर्ल्ड रेकर्डमा नाम लेखेको छु है।
ल तपाईँ
जनताको स्वास्थ्यमाथि एकदमै खेलबाड गरेको छ। यसमा चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। एकदम सबै जनताले साथ दिन्छ। बालेनको हाई हाई जय जय। ल
अङ्कल ठिक छ यो जार?
होइन, धेरै राम्रो काम हो। यो पानीहरू सबै गुणस्तर हुनुपर्छ। यो नेपालमा जनताको स्वास्थ्यमाथि एकदमै खेलबाड गरेको छ। यसमा चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। हिजो कोको खोलामा चाहिँ त्यत्रो चाहिँ नि त्यो खाद्य वस्तु भेट्दाखेरि त्यो 1 लाख रुपियाँ जरिमाना मात्रै गरेछ। त्यो कोको कोला कम्पनी नै बन्द गरिदिनुपर्छ नेपालमा। वास्तवमा भने त्यो कोको कोलाको कम्पनीको पैसा जम्मै विदेशतिर गएको छ। त्यसैले चाहिँ यिनीहरूलाई कुनै पनि छुट दिनु हुँदैन। नेपालमा के हुन्छ, यो सबै कुरो नेपालको पैसा लगेर चाहिँ विदेशतिर लान्छ। यो कोको कोला कम्पनीहरूलाई हिजो भेट्दाखेरि त्यसमा सरकारले राम्रो एक्सन लिएको छैन। खालि नगरपालिका एउटा मात्रै दौडेर हुन्छ। यो सरकार कहाँ गएको छ? यो सरकार नलायक सरकार जस्तै देखिन्छ। यसमा चाहिँ सरकार गम्भीरता हुनुपर्छ।
आज बालेन शाहले चोक चोकमा रोकेर जनताको स्वास्थ्यमाथि खेलवाड गर्नु होइन।
हो, यो यस्तो खालको बालेनहरू हजारौँ जन्मिनुपर्छ अनि मात्रै नेपाल बन्छ। नत्रदेखि यो आदर्शको गफ गर्ने, यो उनीहरूको त्यो कार्यकर्ता मात्रै बुझ्ने खालको नेताहरू हामीले चाहेको छैन। अबदेखि यस्तो खालको हुँदैन।
यहाँ हेर्नु त जार त सबै दुलो परेको जारमा
यो धुलो परेको सबै त्यस्तो खालको मात्रै देखिन्छ। जस्तो अहिले पानीको त्यो मुनि चाहिँ नि त्यो जारको मुनि पनि लेउ लागेको मैले पनि धेरै देखेको छु। यो चाहिँ एकदम कडा निगरानी हुनुपर्छ। यसमा पूर्ण जनताले स्वास्थ्यमाथि खेलबाड भइरहेको छ। यो एकदमै हुनुपर्छ। एकदम सबै जनताले साथ दिन्छ। बालेनको हाई हाई जय जय। ल ल बाई ल, यति हो ल मेरो।
त्यही भन्नुहुन्छ होइन? यहाँनिर त अङ्कल के पनि भइरहेको छ भने पानी बोक्दा बोक्दै गरेको पानी गाडीमै चुहिएर सक्ने जार।
यो त यस्तो त धेरै देखेको छु। यो तपाईँहरूले जे देख्यो मैले पनि त्यही देखेको छु। यो चाहिँ एकदम स्वागतयोग्य काम छ, एकदमै गर्नुपर्छ यसलाई।
आज यहाँ पछाडि हेर्नु त ठाउँ ठाउँमा गाडी रोकेर यहाँ
यो हेर्नुहोस्, एकदम राम्रो छ, एकदम राम्रो छ। जता जता यो खोलाहरू जम्मै मिचेर भूमाफियाहरूले जम्मैतिर सिधाइदियो, अझै त्यही मान्छेहरूको ठुलो स्वर छ। अब यस्तो यस्तो खालको पनि नेता हुन्छ। अब यो नेताहरू अब परीक्षण गर्ने जमाना आइसक्यो। अब यिनीहरू कस्तो खालको जातको रहेछ भन्ने कुरो देखिसक्यो।
धेरैले भन्छन् अब बालेन शाह आइसके भन्छन्।
त्यसैले सक्यो सबै। अब धेरै बालेन शाहहरू जन्मिनुपर्छ यो देशमा। यो यस्तो खालको तालले हुँदैन। अब यो पनि अब यो यिनीहरूको पनि म्याच सिधेको जस्तो छ। यो पार्टीहरूको पनि
यो बुढा नेताहरूको म्याच सकियो।
म्याच सके सके जस्तो छ। यसो हेर्दाखेरि उनीहरूको छनाक हेर्दा। ल ल, thank you, धन्यवाद। ल बाई।
के भन्नुहुन्छ अन्तिममा मेयर साहबलाई?
मेयर साहबलाई एकदम बधाई छ। हामी सबैको सारा जनताको 2-3 करोड जनताको चाहिँ समर्थन छ। यस्तै खालको मेयरहरू सबै ठाउँमा होस्, नडराई अगाडि बढ्नुहोस्, सबै सबै हुन्छ, सबै हुन्छ।
नडराई अघि बढ्नुहोस् भन्नुहुन्छ तपाईँहरूको साथमा, तपाईँहरू उहाँहरूको लागि ज्यान दिएर
हामी हिमाल तराईदेखि लिएर सबै आएको छु, काठमाडौँमा आएको छु। यी सबले साथ दिन्छ। यसलाई नडराई गर्न, खुट्टा नकामी गर्न, यो कामलाई निरन्तर दियोस् भन्ने चाहन्छु। ल thank you, धन्यवाद।
ल हस्, धन्यवाद धन्यवाद। तपाईँको शुभ नाम?
म काजी शेर्पा, म स्पिड काजी शेर्पा भन्छ। म पर्वतारोही हो। मेरो नाम
अनि मान्छेलाई अनि झाडा पखाला नलाग्यो, डेङ्गु नलाग्यो के लाभ?
त्यो त गएर सफा गर्ने हो सर। अब
सबैको अधिकांशमा डबल स्टिकर छ यो सबैमा।
यो जार तपाईँको हो कि कम्पनीको हो?
त्यो हाम्रो नै हो सर।
ए, अनि यसरी कुचेको जारहरू बोक्नु हुन्छ?
होइन, फालिरहेको छ अहिले, त्यो फालिरहेको पनि छ अनि डबल स्टिकर उकाउँदैछ पनि हामी अहिले।
यो डबल स्टिकर चाहिँ किन लाउनु भयो?
त्यो अब पहिला थाहा भएन, अब भत्ताहरूमा टाँसी अनि अहिले उकाउँदैछ सर।
यो अनुगमन भइरहेछ भन्ने थाहा थियो कि थिएन तपाईँलाई?
थाहा त थियो सर।
अनि त्यही पनि यस्तो जार बोकेर हिँडिरहनु भएको छ।
लेबर।
मैले 1998मा हिमाल एभरेस्ट सबभन्दा छिटो चाटेर म गिनिस वर्ल्ड रेकर्डमा नाम लेखेको छु है।
ल तपाईँ त देशको नाम राख्ने मान्छे हुनुहुँदो रहेछ
छ, तर हामी नाम राख्ने मान्छेहरूको काम छैन।
होइन? ठिक छ, तपाईँले नाम राख्नु भएको छ विश्वमा, तपाईँले नाम नेपालको नाम राखिदिनु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद।
Thank you, धन्यवाद। ल तपाईँहरूलाई पनि धन्यवाद। ल हस् हस्।
अब विभिन्न विद्यालयमा पढ्ने मान्छेहरूलाई चाहिँ ल्याएर अब पुलिस पोस्टर राखेर मलाई लाग्छ अब वडा वडामा त्यो चाहिँ अनुगमन गर्ने अझ व्यापक बढ्छ। यो सुरुवात हो। यसमा चाहिँ अब कृषि तथा पशुपन्छी विभागले यसलाई एउटा चाहिँ स्ट्राटेजिक प्लानिङमा राखेर गौरवको योजनामा छ नि त हाम्रो, जस्तो कि अहिले असल अखाद्य वस्तुको कारणले विभिन्न रोग व्याधि नै फैलिरहेछ।
त्यसलाई सचेत गर्नुको लागि अब योभन्दा व्यापक रूपमा अहिले यो पानीको गरिरहेको छ भने अब भोलि चाहिँ होटेलमा लाग्छ दैनिक खानापिनामा र खाद्यान्न वस्तुमा यो अनुगमन त थियो, ढिलो थियो, अब अलिक बढी होला जस्तो लाग्छ।
र अर्को कुरा, पोहोर नै गत वर्ष नै तपाईँहरूको कन्सेप्टमा त आएको थियो त फुड इन्सपेक्टर राख्ने भन्ने कुरा होइन, तर अहिलेसम्म हामी देख्दै
त्यो मास्टर्सको लेभलले धेरै मान्छे कम भयो, मास्टर्स गर्नेहरू अब बढी डक्टर बन्ने या विदेश जाने कुराहरू भयो।
ए
त्यस कारण चाहिँ अहिले मास्टर्सभन्दा ग्रेजुएट गर्ने राख्दा पनि त्यसले राम्रो काम गर्न सक्छ भन्ने चाहिँ हामीलाई विद्यालयहरूबाट आएकोले हामीले अस्तिको कार्यपालिकाबाट चाहिँ लिने निर्णय गरेका छौँ।
लाग्यो।
त्यो अनुसार कार्यविधि बनिसकेको छ। अब छिट्टै नै नियुक्ति हुन्छ होला, त्यसपछि त्यसबाट चाहिँ धेरै राम्रो हुन्छ।
तपाईँकै वडामा चाहिँ यो पानीको कम्पनीहरू फ्याक्ट्री छ कि छैन
छ होला, केही छ, केही छ।
होइन? र जसरी चोकमा अनुगमन गर्दै हुनुहुन्छ तपाईँहरू स्वयं चाहिँ फ्याक्ट्रीमै जान पाए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा।
अनि फ्याक्ट्रीमा गइरहेछ, फ्याक्ट्रीमा पनि नगए होइन, गइरहेको छौँ होइन। अब यो फ्याक्ट्रीबाट निक्लिएर यो चाहिँ पसलमा जाने कुरा हो। पसल जानु अगाडि यहाँ लेख्नु पऱ्यो नि त। फ्याक्ट्रीमा बनेको चाहिँ तुरन्त उनीहरूले त्यो गरिरहेको छ भने अहिले प्रत्यक्ष उत्पादनबाट निस्केपछि हामीले चाहिँ यो साँच्चीकै अनुगमन हुन्छ भने हामी आएको हौँ। फ्याक्ट्री पनि भइरहेछ।
एकदम हस्, धन्यवाद।
धन्यवाद।
सर थोरै एउटा क्वेसन, जस्तो अहिले पानीको जारमा चाहिँ निरन्तर रूपबाट अनुगमन गरिरहेको थुप्रै दिन भयो, तर यहाँ चाहिँ फोहोर पानीका जारहरू भेटिरहेका छन् क्या, यसमा चाहिँ केही अलिकति सुधार पनि देखिएनौँ क्या हामीले चाहिँ।
त्यही हो,
तर तपाईँहरू चाहिँ स्थानीय जनप्रतिनिधि भएको कारणले गर्दा पनि तपाईँकै स्थानीय स्तरमा पनि त्यस्ता पानीका कम्पनीहरू छन्, अलिकति महानगर ढिलासुस्ती भएको हो कि के हो?
यहाँ स्थानीयको चाहिँ मलाई लाग्छ धेरै कम छ।
केमा काट्ने हो?
के अरे
केमा हो भन्नाले बिल।
उहाँले चलान दिनुहुन्छ कि, एउटा चलानको कागज दिनुहुन्छ कि, कम्पनीको भएपछि त्यो काट्न मिल्दैन क्या त्यो किनभने अब एउटा जार लिएपछि उहाँले चाहिँ त्यो भ्याट बिल, त्यो प्यान बिल काट्नुहुन्छ, दिनमा कति बिक्री हुन्छ एकचोटिमा चाहिँ उहाँहरूले चाहिँ मिलाएर अनि टक्क काट्ने त्यस्तो सिस्टम हुन्छ होइन।
ए
यता फेरि अर्को गाडी पनि आएको छ, यो यहाँ पानीको गाडी आएको छ। यसलाई यता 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 ल्याउँदा हुन्छ। यहाँनिर देख्न सक्छौँ यहाँ एक दुईवटा चाहिँ देखियो होइन सर। एउटा त यहाँ दुलै परेको रहेछ नि त, एउटा त यहाँ दुलै परेको रहेछ त, दुलै परेको रहेछ त एउटा।
एकदम राम्रो छ। एउटा त्यो अब कस्टमरबाट कहिले काहीँ आउँछ कि
कस्टमरबाट आउँछ भने अब के गर्ने त बाबु?
त्यो लुके छुपे छुटपुट रहिरहेको हुन्छ क्या कुनैमा कोहीसँग, अनि त्यस्तै आउने हो कि अरू त नयाँ छ।
हो
ल्याब रिपोर्ट दर्ताको यो सबै ल्याउनु ल। त्यो के को बिल हो?
बिल पनि
यो दर्ता भयो, यो यिनीहरूको कम्पनी जोसँग सम्बन्ध छ। ल्याब रिपोर्ट ल्याउनु त। ए यो कहिलेको हो? यो 2023 8 महिना 27 गतेको भनेको कहिलेको हो यो?
2 दिन अगाडि, 2 दिन ठिक छ।
2 दिन अगाडिको। ल ठिक छ। जार ठिक छ सबै? यो के हो यो? यो कम्पनीकै हो, यो कम्पनीकै हो। पानी भरेको जार छ, एउटा पनि छैन, सबै। ल ठिक छ, ल ठिक छ, ठिक छ, ल हस् हस्, ल ल ल धन्यवाद।
जाने हामी छ अर्को दुईवटा गाडी थियो क्या, त्यो अरू गाडीमा राखेर यो गाडीमा चाहिँ के भयो भनेदेखि
ठिक छ। यस्तो हो, सबैलाई गरेको यो तपाईँको कम्पनीकै भयो होइन? यो कम्पनीकै गाडी भयो होइन?
कम्पनी होइन, डिस्ट्रिब्युटर।
यो डिस्ट्रिब्युटर हो होइन? एकचोटि डिस्ट्रिब्युटर तपाईँहरू मिलेर एकचोटि मलाई एकचोटि भेट्नु न, तपाईँहरूको केही समस्या छ भने त्यो कुरो नि बुझ्यौ। किनभने अब तपाईँहरू डिस्ट्रिब्युटर बिचमा हो, तपाईँहरूको जारहरू चाहिँ भने यताको उता कुचेको कसको आयो यताउता साटिन्छ।
हजुर
हेर्नु, कम्पनीसँग तपाईँहरूको के समस्या हो?
हजुर,
कम्पनीले त के भने हामीले पानी भरिदिने मात्रै हो भन्छ होइन? तपाईँहरूको कुनै किसिमको समस्या छ भने एकचोटि छलफल गरौँ होइन। अब यसलाई चाहिँ कसरी समाधान गर्ने, यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, त्यसमा एकचोटि भेटौँ न के छ तपाईँहरू।
सरलाई कहाँ भेट्न सकिन्छ होला?
म महानगरमा काठमाडौँ प्लाजामा चौथो तल्लामा कृषि तथा पशुपक्षी विभागमा है।
हस् सर,
एकचोटि तपाईँहरूको जुन सङ्गठन छ छैन होइन, छैन भने ग्रुप आएर एकचोटि चाहिँ सल्लाह गरौँ होइन। यसलाई कसरी राम्रोसँग लाने, तपाईँहरूलाई चाहिँ व्यवसायलाई बिगार्न खोजे होइन, हेर्नु यसलाई अलिक व्यवस्थित गर्नको लागि चाहिँ के गर्न
होइन सर, यो व्यवसाय बिगार होइन, सबैलाई चाहिँ यो सबैको लागि हो क्या। अब एउटा व्यवसायीलाई मात्रै भन्न खोजेको कि अब सर्वसाधारणलाई पनि सकभर चाहिँ अब राम्रो पानी जाओस्, राम्रै सुविधाले चाहिँ उहाँलाई चाहिँ अब हामीले सेवा प्रदान गरौँ भन्ने हाम्रो पनि सोच हुन्छ होइन।
हो, त्यही बुझिदिनु पऱ्यो क्या सबैले। हो
तर अब कस्तो हुन्छ भने अब कारोबार गर्दै जाँदाखेरि अब मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भने चाहिँ अब कहिले 5-6 महिना नै जार घरमा राखिदिनुहुन्छ, जबसम्म त्यसमा लेउ लाग्दैन, कालो हुँदैन तबसम्म चाहिँ त्यो बाहिर निकाल्नु हुँदैन, पानी धाराको पानी भरेर राखिदिनुहुन्छ। अनि त्यसपछि जुन दिन पानीको अभाव हुन्छ त्यतिखेर आएर चाहिँ ल हामीलाई चाहिँ पानी दिनु पऱ्यो भन्नुहुन्छ। अब यस्तै अब पानी भरेर आउँदाखेरि कुनै बेला कुचेका जार पनि आइदिन्छन्, अब हामीलाई के हुन्छ, हामीले त्यो नउठाउँ, एक त एउटा व्यवसाय गर्न बसेको मान्छेले चाहिँ 2 रुपियाँ कमाऊ भनेर पनि हामीले साट्नुपर्ने हुन्छ। अब साटेर आउँ, अब त्यो जार यस्तो भइसकेको हुन्छ कि त्यो युजै नगर्ने लायक हुन्छ। अब एउटा जारको लागि पनि अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने साटिदिनु न, अनि अब चेन्ज गरिदिनुहोस्, हामीले पनि क्या गर्ने, एउटा जारलाई 300 से 400 रुपियाँ पर्छ, अनि यो हामीलाई त हाम्रो त खेरा गयो भनेर भन्नुहुन्छ उहाँले पनि। अब त्यस हामीलाई पनि अब कतिपय ठाउँमा हामीलाई पनि अब घाटा खाएर पनि अब कारोबार गर्ने पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि समस्या आइरहेको हो। तर जस
समस्या त्यो त्यस्तो जारहरू चाहिँ तपाईँहरूले ल्याएर फेरि पानी भर्नुभयो र पठाउनु भयो भन्ने समस्या हो।
यस्तो हो नि त, अब हामीले पनि त्यो जार लिएर फाल्दाखेरि त हामीलाई पनि त घाटा लाग्छ नि त, हो कि होइन? अब तर त्यो जारलाई लिएर सिधै त्यत्तिकै भर्ने पनि हुँदैन, त्यसलाई पनि अब सफा गरिन्छ। सकभर चाहिँ जस त्यसलाई चाहिँ सफा बनाऊँ, 100% नै सफा बनाऊँ भन्ने हाम्रो पनि हुन्छ क्या। अब त्यो जार नै त्यस्तो भइसकेपछि अब त्यसलाई चाहिँ खास गरेर सकभर नयुज नै नगर्दा राम्रो हुन्छ। अब कतिपय साथीहरूले चाहिँ एउटा जार गयो खेरा गयो भन्दा मलाई घाटा लाग्यो भन्दा कारणले चाहिँ त्यो युज चेन्ज गर्नु हुँदैन।
अहिले महानगरपालिकाले अनुगमन गर्दैछ नि, यो विषयमा थाहा थियो तपाईँलाई
थाहा थियो हामीलाई, थाहा यो एक महिना अगाडिदेखि थाहा थियो मलाई चाहिँ।
है?
हाम्रो कम्पनीमा हाम्रो सबै गाडीहरूलाई जति पनि अरूकोलाई मलाई थाहा छैन, तर जुन हाम्रो फ्याक्ट्रीले जति एक महिना अगाडि नै खबर गरिरहेको थियो कि यो चाहिँ नगरौँ है, यस्तै चाहिँ अनुगमन आउँदैछ, अनि यसलाई चाहिँ तिमीहरू पनि ध्यान दियो। भोलि आएर चाहिँ हामीले फ्याक्ट्रीलाई यो नभन्नु कि तपाईँले हामीलाई खबरै नगर्नु, गर्नुभएको थिएन, हामीलाई थाहा नै थिएन, नभन्नु ल भनेर यो हामीलाई एक जानकारी थियो हामीलाई।
जानकारी।